नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई माटोको भाँडामा चाहिँ मटन पकाएर देखाउँछु है त। यो माटोको भाँडामा चाहिँ मटन एकदमै धेरै टेस्ट आउँछ, मिठो हुन्छ। अनि म आज चाहिँ हजुरहरूलाई देखाउँछु है त कसरी पकाउने भनेर। यो माटोको भाँडा चाहिँ मैले 2 लिटरको ल्याएको। यो ल्याएपछि मैले 2-3 दिन चाहिँ पानीमा भिजाएर राखेँ, किनभने माटोको गन्ध आउन सक्छ नि त। चाहिँ मटन पकाउनको लागि के के चाहिन्छ भनेर चाहिँ यो मैले 1 किलो खसीको मासु लिएको छु। यहाँ चाहिँ तोरीको तेल हो। यो हामीलाई चाहिँ यो तोरीको तेलमा पकायो भने चाहिँ एकदमै धेरै टेस्ट आउँछ। त्यसको लागि चाहिँ यहाँ मैले रेड चिली लिएछु, यो अदुवा भयो, यो लसुन, जिरा अनि मरिच, ल्वाङ सुकमेल र दालचिनी अनि सुकेको खुर्सानी र दुईवटा हरियो खुर्सानी लिएको छु। र माटोको भाँडामा मटन पकाउँदाखेरि चाहिँ कुनै पनि यो चाहिने मसलाहरू चाहिँ हामीले पेस्ट गर्दैनौँ, सिँगै राख्छौँ। र यतातिर लिएको छु मैले दुईवटा गोलभेडा, यतातिर दुईवटा प्याज, अनि यतातिर मैले स्वाद अनुसारको नुन राख्छु। र यो मैले अब सबै मिसाउँछु है त। अनि मैले यसलाई राम्रोसँग घोल्छु। अब चाहिँ म यसलाई चाहिँ मिक्स गर्छु है त। सबैभन्दा पहिला चाहिँ यसलाई राम्रोसँग यो तेल लगाउनु पर्छ क्या यसरी होइन, सबै यसरी यसरी होइन, माटोको भाँडामा होइन। कति धेरै मिठो टेस्ट आउँछ त। मैले काठमाडौँमा खाएको थिएँ कि यो होइन। अनि यहाँ तोरीको तेल यसरी अहिले हामी रेडी गरौँ यसरी। अनि त्यसपछि यो यस्तो भइहाल्यो होइन। हामीले गोलभेडा राख्यौँ, अनि प्याज पनि राख्छौँ। यो सबै अघि मैले देखाएको सबै हामीले यहाँ घोल्ने हो क्या होइन, यसरी घोल्ने। अनि त्यसपछि यहाँ बेसार राख्ने यसरी यसरी, स्वाद अनुसार नुन राख्ने। कतिको चर्को खानुहुन्छ, म त चर्को खान्छु फेरि, किनभने मेरो प्रेसर लो छ नि त। अनि चट्ट पिरो खानुपर्छ क्या मैले। मुस्छु है त राम्रोसँग, एकदमै राम्रोसँग त्यसरी। यसलाई चाहिँ ग्यासको हिट चाहिँ एकदमै सानो गर्नुपर्छ। यो आगोमा पकायो भने झन् झन् मिठो हुन्छ, तर हाम्रो आगो छैन, त्यही भएर यसलाई म ग्यासमै पकाउँछु। यसलाई कम्तीमा पाक्नलाई 1 घन्टादेखि 1.5 घन्टा त लाग्छ, किनभने एकदमै धेरै सानो गर्नुपर्छ क्या ग्यास, गरम मिठो हुन्छ। अहिले म खाएर पनि देखाउँछु है त। यसो म यहाँ राख्छु यसरी। ल मनतातो पानी है, ल यसरी राख्ने। अनि सानो यसको ग्यासको हिट चाहिँ एकदमै सानो राख्नुपर्छ है त। अनि त्यसपछि यो मजाले ढाक्ने, यसलाई ढाकेर राख्ने है त। 1.5 घन्टा जति लाग्छ है पाक्न। बेलामा चलाइराख्नुपर्छ, हेरिराख्नुपर्छ है त। म अब लास्टमा देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ यस्तो भयो है, एकदमै मिठो बास्ना आउँछ होइन। यसलाई चाहिँ यसरी यस्तो टाइपको भएछ। ओ my God, यसलाई चाहिँ यस्तो बिस्तारै चलाउँदै जानुपर्छ है। यस्तो भएछ, यस्तो मिठो होला जस्तो देखेको छ, हेर्नु त। मासु चाहिँ पाक्यो है 1.5 घन्टामा। अब हामी खाना खान्छौँ, हजुरहरूलाई पनि देखाउँछ है त। कस्तो कलर पनि चेन्ज भएर त यस्तो दामी भएछ कि खाँदा चाहिँ अर्कै टेस्ट आयो है। साथीहरू, हजुरहरू पनि एकचोटि ट्राई गरेर हेर्नुहोस् त, सजिलो छ, केही गर्नै पर्दैन। बस यसले चाहिँ आगो सानो गरे पनि हुन्छ। ल यस्तो नरम भएछ। ल।
हेर्नु त ल, अर्कै छ है। हामी खाना रेडी गर्दैछौँ, खाना खानु पर्यो। यस्तो डेन्जर तरिकाले भोक लाग्छ होइन। यो त बिग्रियो है। यो चाहिँ हाम्रो आफ्नै खेतको धान हो। ल हड्डी हड्डी आउँछ क्या हो तपाईँलाई है।
त्यस्तो पनि हुन्छ मलाई।
होइन, हड्डी हड्डी मनपर्छ झन्, त्यस्तो खान्छु म फेरि। ल अनि दाल हाम्रो यति मात्रै। मलाई चाहिँ प्याज एकदम मनपर्छ खाने उसमा भातमा। ल भयो, बन्द गर्नु।
खुर्सानी छैन?
पिरो हेरौँ न। ल अब हामी खान्छौँ है त। यो रातो दाल चाहिँ मैले चाहिँ त्यो उसमा पकाउनु त प्रेसर कुकर सिटी लाउनु न, त्यत्तिकै बोइल गरेर पकाएको।
ओ सेट।
त्यसको मिठो बास्ना आउँछ क्या सिटी लाएन भने। भयो मिल्यो है त।
अँ भयो, मिल्यो।
हामी सुरु गऱ्यौँ है त खानालाई। ल आहा,
ल आज फर्स्ट टाइम ट्राई हो होइन, कस्तो हुन्छ हेरौँ। मेरो फेरि जता पनि यही चल्छ हात चाहिँ।
के हुन्छ र, भोक लाग्यो एकदम डेन्जर, भात खानु मन लाग्यो। किनभने आज ढिलो बस्छ नि त है, 11 बजिसक्यो।
अँ
ल माटोको भाँडामा पकाएको चाहिँ कस्तो हुन्छ है खाए।
दाल ओके ल।
सुरु गरौँ ल।
अँ
कस्तो भयो
दामी भयो।
फर्स्टचोटि है,
कपाल जस्तो लामो आएको।
मेरो चाहिँ सेकेन्डचोटि। टोपी लाउनु न, कस्तो अर्कै टेस्ट आएको के मासुको क्या,
न त नि
काँक्रो खानु मनपर्छ। राख्यो भने कस्तो नराम्रो सुन्छ, त्यही भएर नराखेको, घर्याम घर्याम गरेको।
कुन ए दामी टेस्ट हुँदो रहेछ है।
अब त मिठो लगाएर फेरि घर गएर पकाउनु भनेको होइन, आउँछ पकाउन?
अँ म घर गएर
मैले सबै कुरा सिकाइसकेको छु होइन।
कस्तो दामी भयो क्या यार।
नराम्रो है।
यस्तो के त्यो हामीले के भन्छ अरे प्रेसर कुकरहरूमा पकाएको हुन्छ नि, त्योभन्दा अर्कै के हो स्वाद हुन्छ नि यसको।
प्रेसर कुकर त खल्लो हुन्छ झन्, यो आगोमा मिठो हुन्छ अरे क्या।
अँ अझै हामीले यो आगोमा पकाएको दामी हुन्थ्यो है। अझ यसमा हामीलाई अलिकति एउटा के कम भयो भने चाहिँ त्यो तेजपत्ताको पत्तै भएको भए अझै महँगो बास्ना आउँथ्यो क्या होइन।
तेजपत्ता दालै चाहिन्न रहेछ, बोल्न भैया कुरा भैया कुरा।
भयो होइन।
लकडाउनले पनि धेरै कुरा सिकायो क्या।
अँ
के के बनाउनु जाने भने त मैले
आमा लकडाउनमा त गिल्ले मिठो मिठो है।
काम साम छैन, आम्दानी पनि छैन,
झन् हामीले लकडाउनमा मासु, हामीले लकडाउनमा झन् मासु धेरै खायो नि होइन।
खाने फेरि मिठो मिठो है।
मासु त एक बोरा लिएर आएर।
अब मोमो पनि पकाएँ, चाउमिन नि पकाएँ, अनि समोसा सेलरोटी सबै भइसक्यो कि पकाएर।
अँ सबै भयो।
अब बेली पोर्क खाने भयो नि।
दामी यार,
भ्याइदिउँ
लेदो त यस्तो मिठो क्या।
रस भन्नु न, तपाईँलाई अलि आएन रहेछ त
के
क्यामेरा। भोक लगाएर थपेको अवस्था है। लिनु
म कहिले भात नथोक्ने मान्छे हो, आज चाहिँ मैले थपेँ है।
मोटाउँछ भनेर होइन,
मोटो जानु भात खान मन लाग्दैन धेरै। आज चाहिँ यो अलिकति ए
दिनु
हँस्ने भयो यार, मिठो भयो।
लजाएको क्या हो,
होइन किन लजाउने होइन, कस्तो पेटले जति मागेछ त्यति त खाने हो नि।
बाबु मलाई धेरै हुन्छ।
सबै सक्दिनँ होला मैले। आहा कस्तो मिठो खायो यार। यो चाहिँ धेरै दिनदेखिको सपना थियो उसको चाहिँ,
मिट्टी ल्याएर
मिट्टीमा मिट्टीमा भनेको भनेको मिट्टी ल्याएको पनि कति महिना,
एक महिना भइसक्यो,
मिट्टी ल्याएको एक महिना भइसक्यो है। मिट्टीमा खाने भनेको भने भनेको भने
त्यो गर्मी भयो गाह्रो भन्दा। हेर्ने मासु
भयो।
करेला होइन
करेला एक दुईवटा खानु पर्ला जस्तो। यस्तो टेस्टी हुँदो रहेछ यार आमामा। हड्डीहरू चुसे चुसे गरेर मन लाग्ने खालको भएछ के। यस्तो हुन्छ भने मलाई थाहा थिएन। त्यो उमा नि पाउरस छ नि, पाउरस उता खैरिने पाउरस के, त्यसको यता पनि त्यो मिट्टीमा बनाउँछ भन्थ्यो नि त, माटो पकाइदिन्छ भन्थ्यो नि त। अस्ति पोखरा जाँदा, अस्ति हामी काठमाडौँ जाने बेला त्यहाँ देखेको थिएँ नि त मैले बाटोमा।
कोइलाको कोइलामा पकायो भने यस्तो मिठो हुन्छ क्या, त्यो कलरै अर्को आउँछ क्या।
अँ त्यहाँ चाहिँ आगोमा पकाउने रहेछ के। अस्ति हामी काठमाडौँ गएको थियौँ नि, हो त्यतिखेर त्यहाँ हो भने ठ्याक्कै त्यो ठाउँ चाहिँ देखेको थियो। त्यो भात त दुई गाँस हाल्नु त्यो सिद्धिहाल्छ त के भएको हो?
के थप्नु भयो आज भात ढिलो खायो नि त, त्यही भएर।
यो मिठो भएर हो क्या हो?
ल थप्ने मासु
मस्त भयो मलाई त। बरु यो भात धेरै खाएको छैन, हालमै काटमै बिल्ला हुन्छ फेरि।
म कति बाटो हो,
है बुढी?
भात धेरै खाएको चाहिँ नहाल्ने, कति बाटो हो।
आ भयो यहाँभन्दा अब म पनि सक्दैन अब यहाँभन्दा त। दाल हालिदिनु मलाई। हड्डी चुसेको होइन, हड्डी धरि त्यो चुसेको हड्डी छ नि, यस्तो टेस्टी भइरहेको छ क्या त्यो।
भित्रको रस धरी सबै आयो है।
अँ यस्तो दामी हुँदैछ होइन।
अनि भात दिन मन लाग्यो नि त।
त्यत्रो मासु छ।
लिएर फेरि भात थपेको अवस्था।
ल थपिदिनु भन्ने मान्छे हो नि है।
अनि बाबुलाई पनि त्यसो मन पऱ्यो अरे होइन, त्यो चाहिँ भिडियो आएन, आउन मन लागेन क्या।
अँ
मिठो छ भनेको त अँ भन्छ।
त्यसो झन् बेस्ट हो यो। त्यही माथि झन्
नानीले चाहिँ धेरै खसी मन पर्दैन, उसलाई
त्यही माथि।
बङ्गुर मन पर्छ झिन्नलाई, त्यही भएर मोटी भयो। लास्टै पिरो पनि मिठो पनि।
फेरि यो भात पनि सकिनु लागेको छ।
थप्ने हो।
भयो अब त, अब धेरै खायो भने त बिल्ला हुन्छ मेरो।
अनि तपाईँ मान्छे ठुलो खानु त नि, त्यही भएर धेरै खान्छ नि त।
अब त गिनिज बुकमा नाम लेखाउनु गएँ मैले।
तिनचोटि त हुन्छ नि।
सक्दैन।
अब घर गएर पकाउनु पर्छ एकचोटि, दमौली गएर।
अँ पोर्कको नि बनाउने है।
भात थप्नुहुन्छ?
थप्दिनँ भयो। बाई, तपाईँहरू पनि यसरी नै बनाएर खानुहुन्छ है ल।
पाउनु है। सबैजना यसरी बनाएर खानु, लास्टै मिठो भयो होइन। हातै त चाटेको चाटै भएछ क्या। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, बाई।
लास्टमा चाहिँ थोरै सलाद खानुपर्छ।